विदेशिने चलन चाहिँ सबैतिर देशव्यापी रूपमा नेपालले भोग्दै आएको समस्या छ। खेतीमा निर्भर हुँदाखेरि आफ्नो जीविकोपार्जन राम्ररी सञ्चालन हुन नसक्ने अवस्था छ। यो नेपालको यथार्थ हो। यो सिद्धिचरण नगरपालिका रुम्जाटारको मात्रै होइन, नेपालभरि यो समस्या छ। आज राज्यमा 3 तहको सरकार छ। यहाँ मान्छेलाई लाग्दाखेरि हामी अहिले स्थानीय सरकारलाई मात्रै देख्छौँ, अघि कुनै कुरा आइसकेको छ, तर मुलुकमा 3 तहको सरकार छ। हामी स्थानीय सरकारका जनप्रतिनिधिहरू जनतासँग भेटिने, जनताका गुनासोहरू सुन्ने ठाउँमा छौँ। नजिकको सरकार चाहिँ स्थानीय सरकार नै हो। स्थानीय सरकारले जनताका कति समस्याहरू समाधान गर्न सक्छ, जनताको अपेक्षालाई कति पुरा गर्न सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर जनताका कुराहरू नजिकबाट बुझ्ने, जनताका समस्याहरू दिनादिन देख्ने सरकार चाहिँ स्थानीय सरकार हो। नेपालको राज्य पुनर्समाधान भइसकेपछि 3 तहको सरकार नेपालमा क्रियाशील छ, तर जनताको नजिकको सरकारको चाहिँ स्थानीय सरकार नै हो। यो कुरा यहाँहरूसँग म चाहिँ यहाँहरूको कुरालाई मैले मनन गरेँ र आज वास्तवमा कोदो दिवस चाहिँ यहाँ मनाइराख्दाखेरि मलाई यो कार्यक्रमले हौसला प्रदान गरेको छ। र म यहाँ बस्दाखेरि सोध्दै थिएँ, म अस्ति एक महिना अगाडि यहाँ धान दिवसमा आएर माथि बडालुमा खेत जोतेर गएको, त्यो एउटा धान राष्ट्रिय धान दिवस एउटा उत्साहपूर्वक रूपमा मनाइयो। तर कोदो दिवस मनाउँदाखेरि मान्छेमा अलिकति अब यो हामीले गर्नु पर्थ्यो, हाम्रो कृषि शाखाले पनि गर्नु पर्थ्यो। शाखा प्रमुखज्यूले त अहिले भन्नुभयो, यो कुरा सम्झाइदिएको भए हुन्थ्यो, पहिले नै हामीले गर्न सके भए हुन्थ्यो, हामी अन्त्य छलफल गरौँला। तर आज वास्तवमा कल्याण दाईले चाहिँ यहाँ राम्रो कुरा गर्नुभयो, सुरुवात गर्नु। आज कल्याण दाई लगायत त्यो के अरे मात चण्डेश्वरी कृषक समूहले आयोजना गरेको छ, यो राम्रो चाहिँ यो सन्देशमूलक एउटा सानो कार्यक्रम भए पनि गएको छ। र आगामी दिनमा सिद्धिचरण नगरपालिकाले यसलाई प्रेरणाको रूपमा लिएर अगाडि बढाउने यहाँहरूसँग म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। वास्तवमा रैथाने बाली र अहिले कृषि यो कोदोको बारेमा चाहिँ कुरा आज हामी चर्चा गरिरहेको छौँ। कोदो एउटा अहिले धेरै रोगहरूमा अघि नै कुरा आइसकेको छ। मान्छेले हिजो कोदो खाने मान्छेलाई हेला गर्थे, गरिबको खानेकुरा भन्थे, तर कोदो आज वास्तवमा महत्त्वपूर्ण अन्न रहेछ। कि रोग व्याधको लागि पनि यो काम लाग्ने र धेरै कुराहरू, आज सुगर भन्नुहोस्, तपाईँको चाहिँ प्रेसर भन्नुहोस् या अन्य रोगहरू, क्यान्सरको कुरा आएको छ। अस्ति मैले मकै युट्युबमा हेरिरहेको थिएँ, एकजना बिरामीको अब थाहा छैन, त्यो हेरिरहेको थिएँ कि धेरै रोगको औषधि खाने, 25-30 वटा दिनको औषधि खाने, एकदम डिप्रेसनमा गइसकेको छ, एकदम निराश भइसकेको, त्यो कोदोको नियमित खाने कारणले गर्दा उसले 5-6 वटा औषधि म झार्न सकेँ भन्दै थियो। भन्दा एउटा के यसको महत्त्वपूर्ण कुरा छ। तर यसलाई किन हामी उत्पादनमा चाहिँ हामी गर्न सकेका छैनौँ भन्दाखेरि जतिसुकै कुरा गऱ्यो भने हामीसँग मेन पावर छैन, अहिले कोही खेती गर्न तयार छैनौँ। हामी सब खेतबारी रित्याएर हामी विदेशतिर गइरहेको छौँ, अरू रोजगारतिर गइरहेको छौँ, किनभने कृषिबाट उत्पादन गरेर हामीलाई फाइदै छैन भन्ने एउटा चाहिँ छ। यो अवस्था छ नि त, यथार्थ कुरा यो हो, व्यवहारिक रूपमा कुरा। त्यसकारण हामीले यसलाई उत्पादनमा चाहिँ हामीले कसरी बढावा दिने, कस्तो कार्यक्रम ल्याउने भन्ने सन्दर्भमा हामीले सोच्नुपर्ने अवस्था छ। यसमा म सिद्धिचरण नगरपालिकाको प्रमुखको हैसियतले एउटा यो उत्पादन गर्नको निम्ति के कार्यक्रम ल्याउन सकिन्छ, यसलाई कृषकलाई कसरी प्रोत्साहन गर्न सकिन्छ भन्न हामी लाग्ने पनि यहाँ आज म कोदो दिवस यो मनाइरहँदाखेरि यहाँसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज हामीले वास्तवमा कृषि, हामी नेपाल कृषि प्रधान देश हो। हामी ओखलढुङ्गाका धेरै ठाउँहरू हामी कृषिमै निर्भर छौँ, तर उत्पादन एउटा वास्तवमा यो अलिकति मौसम परिवर्तन पनि छ। अहिले धेरै ठाउँमा हामी कृषिमा लगानी गऱ्यो, त्यसको चाहिँ जुन लगानी अनुसारको फलै आउँदैन, अरू त कुरै छोडिदिनुहोस्। त्यो कारणले पनि हामी कृषकहरू निरुत्साहित हुनुपर्ने छ। त्यसै गर्दा हामीले कृषकहरूलाई व्यावसायिक बनाउनु पर्ने अवस्था छ। व्यावसायिक कृषक चाहिँ हुनु पर्यो। अब खालि निर्वाहमुखी कृषक बनाउने, खालि उत्पादनमा अलिकति ध्यान लगाउने, एउटा कृषकहरू चाहिँ व्यावसायिक पनि हुन सक्नु पर्यो। त्यतातिर पनि हामीले चाहिँ लगाउनु पर्ने हुन्छ कृषकहरूलाई।